नमस्कार, it's me speaker Shivraj Kandel हैन। मेरो नयाँ भिडियो आएको छ, तपाईहरुलाई कस्तो लाग्छ, राम्रो लाग्छ या राम्रो लाग्दैन? यदि तपाईहरुलाई राम्रो लाग्छ भने त्यहाँ रातो बटनमा सब्स्क्राइब लेखेको त्यसलाई सब्स्क्राइब गर्नु होला अनि बेल आइकन दबाउनु होला हैन, लाइक सेयर सब गर्नु होला हैन। तपाईहरुलाई राम्रो लाग्छ भने हजुरको साथको एकदम मलाई खाँचो छ। म तपाईहरुलाई समाजमा भएका घटनाहरूदेखि लिएर सरकारले गरेका नगरेका कामहरू अवश्य तपाईहरुलाई जानकारी गराउने छु भन्दै पुरा भिडियो।
नमस्कार दर्शकवृन्द, it's me speaker Shivraj Kandel. आज म एउटा नयाँ ब्लग लिएर आएको छु। आज यो भरतपुर महानगरपालिका 19 शारदा माविको म गेटमा छु। आज यहाँ यो कोभिड-19 अर्थात् कोरोना कालखण्डमा यहाँ कसरी पढाइ भइरहेको छ, विद्यार्थीहरूको उन्नति कसरी भएको छ, विद्यार्थीको प्रोग्रेस कसरी गर्नुभएको छ, यहाँ सरहरूले स्कुलमा कसरी विद्यार्थीहरूलाई पढाइरहनु भएको छ भन्ने जानकारी लिएर म यो भिडियो प्रस्तुत गर्दैछु। यहाँ तपाईँहरूले विद्यार्थीहरूको चहलपहलहरू पनि देख्न सक्नुहुन्छ, विद्यार्थीहरूको चहलपहल हुन्छ। नमस्ते, आज हामीसँग हुनुहुन्छ शारदा माविका विद्यार्थी शहीद स्मारक कलेजका एकाइ नेविसङ्घका सभापतिज्यू। यस्तै अब हामी यहाँ अब कलेज यो क्लास विद्यार्थीहरूको थोरै यहाँ कसरी उ भइरहेको छ भन्ने जानकारीको लागि हामी यहाँ आइरहेका छौँ। यो चाहिँ विद्यार्थीहरूको उसको लागि हो। प्रायः यहाँ सबै विद्यार्थीहरूको मास्क लाएर नै यहाँ आएका छन् प्रायः विद्यार्थीहरू होइन। यो चाहिँ अब विद्यार्थीहरू मास्क लाएर हिँडिरहेका छन्। म एउटा सानो विद्यार्थीलाई चाहिँ सोध्न चाहेँ, बाबु तिमीले यो मास्क किन लगाएको थाहा छ तिमीलाई? यो मास्क किन लगाएको तिमीले थाहा छ? थाहा छैन? यो मास्क तपाईँलाई कसले लाउनु भन्नुभएको? मम्मीले लाउनु भन्नुभएको हो? सधैँ लाउनुहुन्छ यो मास्क? ल ल, यहाँ भाइ बहिनी एउटा नानीलाई सोध्दैछु म यहाँ। नानु, तिमीले यो मास्क लगाएको छौ नि, तिमीले यो मास्क चाहिँ किन लगाइरहेछौ थाहा छ तिमीलाई? ए कोरोना लाग्छ भनेर हो। ल हामी चाहिँ अब यो सरहरूतिर जाँदैछौँ, अगाडि बढ्दैछौँ। तपाईँले यहाँ विद्यार्थीहरू देख्न सक्नुहुन्छ, भर्खरै क्लास जोइन फर्केर आउनुभएको छ। नानु तिमी कति क्लासमा पढ्छौ? टेनमा पढ्छौ। अनि स्कुल पढ्न थालेको अहिले कति दिन भयो तिमीहरू स्कुल पढ्न थालेको थाहा छ? नलजी भन न। एक हप्ता भयो। त्योभन्दा अगाडि कहाँ पढ्थ्यौ? घरतिर पढ्थ्यौ? ए ल ल, thank you. उनीहरूको सरहरू पनि एकदम सही हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ भरतपुर महानगरपालिका 19 का शारदानगर प्रिन्सिपल सर।
नमस्कार।
उहाँसँग थोरै 2 मिनट कुराकानी हुन्छ हाम्रो। नमस्कार सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, यो अहिले कोभिड-19 अथवा कोरोना कारणले विद्यार्थीहरू एकदम विचलित भएका छन्। यति बेलाको अवस्थामा तपाईँले विद्यार्थीहरूलाई स्कुलमा ल्याएर व्यवस्थित ढङ्गले पढाइरहनु भएको छ। यति अवस्थामा तपाईँलाई माथिबाट कुनै यस्तो नपढाउनु, पढाउनु हुँदैन, स्कुलमा जमघट गराउनु हुँदैन भनेर कुनै त्यस्तो तपाईँलाई नकारात्मक सन्देशहरू त फोनहरू त आएको छैन सर?
त्यस्तो खाले फोन आएको छैन। हामीले सुरुमा के गर्यौँ भने अहिले निर्देशिका जारी भइसकेपछिको अवस्थामा टोल टोलमा लगेर सिकाउने सिकाइ केन्द्रहरू पनि सञ्चालन गऱ्यौँ। त्यो झन् अव्यवस्थित भयो, विद्यार्थी सङ्ख्या बढी हुने, बस्ने ठाउँको पनि अभाव, पिउने पानीको पनि अभाव भइसकेपछि हामीले हाम्रा अभिभावकहरू, वडा समिति, विद्यालय व्यवस्थापन समिति सबैसँग सल्लाह गरेर अहिले सिफ्ट वाइज रूपमा हामीले कक्षा सञ्चालन गरिरहेछौँ। यो सिकाइ केन्द्रकै रूपमा सञ्चालन गरिरहेछौँ र एउटा बेन्चमा बढीमा 2 जना नत्र 1 जना राखेर 17-18 जनाभन्दा बढी नहुने गरी एक दिन बिराएर हामीले कक्षाहरू सञ्चालन गरिराखेको अवस्था हो।
हजुर सर, हजुर
अहिलेसम्म त्यस्तो खालको कुरा केही पनि आएको छैन र यसलाई हामीले व्यवस्थित गराउने कुरामा पूर्ण रूपमा ध्यान दिएका छौँ र सञ्चालन गरिरहेका छौँ।
हजुर सर, यति बेलाको अवस्थामा गृह मन्त्रालयबाट पनि जहाँसम्म लाग्छ यो 18मा गुन्दारा मावितिर पनि विद्यार्थीहरूलाई जमघट नगर्ने, यसको महामारी फैलिन्छ भन्ने डर त्रास भइरहेको बेलामा तपाईँहरू विद्यार्थीहरूलाई आउँदाखेरि यसको लागि कोरोनाको लागि छेक्नका लागि समाधान गर्नका लागि कस्तो कस्तो उपाय अपनाउनु भएको छ विद्यार्थीहरूलाई क्लास कोठाउनका लागि?
विद्यार्थीहरूलाई हामीले पुरै सुसूचित गराएका छौँ र उनीहरूलाई भनेका छौँ मास्क लगाउने, सँगै नहिँड्ने र व्यक्तिगत रूपमा घरबाट सरासर स्कुल आउने र स्कुलमा हामीले उनीहरूलाई 2 घन्टा राख्ने गरेका छौँ र 2 घन्टा पढाएर साबुन पानीले हात धुनेदेखि लिएर सबै काम गराइसकेपछि कक्षामा हुन्छौँ र त्यसपछि यहाँबाट हामीले एक एकजना विद्यार्थी लिएर विद्यालयबाट पठाउने गरेका छौँ।
हजुर हजुर सर, यति बेला त हाम्रो यो 6-7 महिना लकडाउन बितिसकेको थियो। यति बेला अब विद्यार्थीहरूले जति पढ्नुपर्ने कुराहरू त पढ्न अवश्य नै पाउँदैनन्, तर अब यो विद्यार्थीहरू अर्को कक्षा जाँदाखेरि कसरी जान्छन् सर? यो इक्जामै हुन्छ कि सर, यसलाई अनेक तर कुनै उपाय हुन्छ सर?
यसलाई के गरिरहेछ भने नेपाल सरकारले नै अहिले गत सालहरूमा जुन 100% को पाठ्यवस्तुहरू थियो त्यसलाई अहिले 60%मा झारेको छ, 40% कटौती गरेको छ र त्यही 60%को आधारमा हामी अहिले सिकाइ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र त्यसैको आधारमा नै पछि चैत मसान्तभित्र नै परीक्षा सिद्ध्याएर हामी शैक्षिक सत्रलाई समाप्त नहुने गरी यसलाई बचाउ गरेर कक्षान्नति गराउने योजना नेपाल सरकारले बनाएको छ। सोही अनुसार हामी हिँडेका छौँ।
हजुर सर, विद्यार्थीहरू त अब अर्को क्लास जाँदाखेरि जति पढ्नुपर्ने कुरा त पढ्दैनन्। विद्यार्थी जुन नलेजमा हुन्छ, नलेजमा अर्को क्लास जाँदा उनीहरूलाई अप्ठ्यारो पर्ने नै क्रियाकलापहरू आउन सक्छ होइन सर?
त्यसलाई कसरी घटाइएको छ भने जुन कुराहरू उनीहरूले 9 कक्षामा सिकिसकेका हुन्छन् त्यो कुरालाई 10 क्लासमा रिपिट नगराउने गरी मिलाइएको छ र 10 क्लासमा रिपिट नहुने गरी बाँकी रहेका कुराहरू चाहिँ त्यो 60% भित्र समेटिएको छ। त्यसैले खासै त्यस्तो फरक पर्दैन जस्तो लाग्छ।
हजुर सर, अनि यो विद्यार्थीहरू जुन छन् अहिले त 11को 12सम्म यहाँ क्लास हुन्छ अवश्य नै सर होइन? 11को त अहिले इक्जाम पनि भएको छैन, अब 12को पनि भएको छैन, अनलाइनमै छैन यिनीहरू होइन? अबका 10का विद्यार्थीहरू जुन एसएससी धेरै रिजल्ट आइसक्यो उनीहरूलाई तपाईँ यहाँ कसरी पढाउनु भएको छ? भूभो 11का विद्यार्थीहरूलाई तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
भुभु 11 का विद्यार्थीहरू त अहिले घरमै छन्। उनीहरूको परीक्षाको बारेमा अहिले अब बेग्लै कार्यविधि आउँदैछ भन्ने कुरा आइरहेको छ। कार्यविधि आइसकेको अवस्था छैन।
हजुर हजुर
12 कक्षाको समय मिलाएर परीक्षा नै लिने कुरो छ। र अहिले जब त्यो अहिले भर्खर सी पास गरेका विद्यार्थीहरूको सवाल छ, यसलाई चाहिँ हामीले 11 कक्षामा नाम दर्ता गराइसकेका छौँ र उनीहरूलाई पनि अहिले हामीले कक्षा धमाधम लिइराखेको अवस्था छ।
हजुर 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 सर, साथसाथै सर म एउटा कुरा यो अनलाइन क्लास को लागि जुन यो सरकारी विद्यार्थीमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अनलाइन क्लास तपाईँलाई उपयुक्त लाग्छ कि यसलाई सही ढङ्गले नजान सक्ने जस्तो लाग्छ तपाईँलाई यसको?
होइन, अनलाइन शिक्षण त असाध्यै राम्रो र प्रभावकारी हो, तर पहुँचको कुराले भर पर्दो रहेछ। हाम्रो जस्तो गाउँले परिवेशमा यो अनलाइन चाहिँ सबै विद्यार्थीहरूको पहुँचमा नपर्ने भएको हुनाले 10% भन्दा बढी विद्यार्थीहरूको पहुँचमा रहन सकेन।
हजुर सर, हजुर सर,
त्यस कारणले गर्दा यसलाई हामीले चाहेर पनि प्रभावकारी बनाउन सकिराखेका छैनौँ। र म नगर शिक्षा समितिको पनि सदस्य हो र महासङ्घको अध्यक्ष पनि भरतपुर महानगरको भएको नाताले हामीले नगर शिक्षा समितिको बैठकमा पनि यो कुराहरू उठाएका हौँ र महानगरले पनि सबै विद्यार्थीलाई पुग्ने गरी हुने गरी यो नेटको सुविधा उपलब्ध गराइदिनको लागि व्यवस्था गरिदिनु पर्यो भन्ने खालको कुरा हामीले राखेको पनि हो।
हजुर सर,
त्यो सरकारले पनि सोचिराखेको छैन। विद्यार्थीहरूसँग पहुँच छैन, गरिबका छोराछोरीहरू छन्, त्यसैले अनलाइन हामीले गराउन अलि अप्ठ्यारो भएको छ।
हजुर सर,
यदि अनलाइनमा सबै विद्यार्थी जोडिन सक्ने पहुँच भइदिएको भए सबैभन्दा प्रभावकारी चाहिँ त्यही हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर सर, हजुर। अनि अब यति बेला यो कोरोना कालखण्ड कोभिड-19 को अर्थात् यो माहौल छ, यति बेला यो विद्यार्थीहरू जुन जमघटलाई तपाईँले एकदम व्यवस्थित तरिकाले यहाँ स्कुलमा पढाइरहनु भएको छ, एकदम भित्रै कृतज्ञता व्यक्त गर्न सक्छु सर म तपाईँहरूको प्रति। जुन अब यो विद्यार्थीहरू आउने जाने क्रम त बढ्दैछ, एकदम खुसी नै लाग्छ म विद्यार्थीहरूलाई पनि। यो विद्यार्थीहरूको लागि अब भोलिका दिनहरूमा अब आउने विद्यार्थीहरू जुन यसरी नै भयो भने विद्यार्थीहरूको शैक्षिक सत्र कसरी अगाडि बढ्ला सर? विद्यार्थीहरू कसरी अगाडि बढ्न सक्लान् अब यसरी नै यही माहौलै भइरह्यो भने सधैँभरि?
यो माहौल भइराख्यो भने त बडा समस्याकै कुरा छ, अप्ठ्यारो छ। तैपनि यो बढेन र यो यतिकै स्थितिमा रह्यो र हामीले जुन योजनाका साथ अगाडि बढिरहेका छौँ यसलाई निरन्तरता दिनसम्म पाइयो भने यो सम्भव होला।
हजुर सर,
यसैलाई पनि निरन्तरता दिन नसक्ने स्थितिको सिर्जना भयो भने चाहिँ पक्कै पनि अप्ठ्यारो स्थिति सिर्जना हुन सक्छ भन्ने लाग्छ। अहिले हामी गरिराखेका क्रियाकलापहरू जे जति छन् यो पनि त्यति सहज र सरल छैनन्, कठिन छ।
हजुर
हामीले यो योजना गर्न पनि गाह्रो पनि छ, यो सजिलो छ भनेर हामीले आँट गरिएको कुरा पनि होइन। र अहिले हामीले खालि के मात्रै गरिरहेको छौँ भने सिकाइ केन्द्र जो बाहिर सञ्चालित थिए हाम्रो 6वटा सिकाइ केन्द्रहरू, ती सिकाइ केन्द्रहरूलाई विद्यालयभित्र स्थानान्तरण मात्रै गरेका छौँ।
हजुर सर, हजुर हजुर हजुर
हामीले अरू औपचारिक रूपमा कक्षाहरू त्यो ढङ्गले घन्टी लगाउने आदि इत्यादि गरेर पनि पढाइरहेको छैनौँ।
हजुर हजुर
सिकाइ केन्द्रलाई सारेर हाम्रो यति राम्रा कोठाहरू पनि हुने, अनि त्यसपछि पङ्खाहरूको पनि सुविधा हुने, टोयलेट पानीहरूको पनि व्यवस्था यहीँभित्र भएको हुनाले सिकाइ केन्द्रलाई यहाँभित्र सारेर त्यसलाई प्रभावकारी रूपमा लैजाने प्रयास मात्र हो।
हजुर सर।
जबसम्म कुनै अप्ठ्यारो परिस्थिति आउँदैन तबसम्म हामी यसलाई अगाडि लैजान्छौँ। अप्ठ्यारो परिस्थिति आएको आभास भयो भने यो पनि हामीले रोक्न पनि बाध्य हुनुपर्ने स्थिति नआउला भन्न चाहिँ सकिँदैन।
हजुर हजुर सर, यस माहौलमा तपाईँ यो नमुना तरिकामा यो यता वरिपरिको स्कुलभन्दा यो शारदा स्कुलले नमुना तरिकाले गरेको छ। अरू स्कुलमा प्रत्येक अब गाउँ गाउँमा जाने, अब मठ मन्दिरहरूमा विद्यार्थीहरूलाई जमघट गरेर बोलाएर नि पनि देखेको छु, मैले भिडियोमा पनि पोस्ट गरिसकेको छु होइन। तपाईँले एकदम जुन माहौलले आफ्नै स्कुलमा त्यो सिकाइ केन्द्र सार्नु भएको छ, एकदम एकदम राम्रो हो यो पक्ष, एकदम राम्रो पक्ष हो। यसरी नै तपाईँले अगाडि बढ्नुपर्छ। अब तपाईँलाई यो नेपाल सरकारबाट विद्यार्थीहरूको निम्ति शैक्षिक सत्र नजिक आइरहेको बेलामा विद्यार्थीहरूको निम्ति सरकारले अब कस्तो खाले परियोजना ल्याइदिएर तपाईँलाई ठिक लाग्छ? तपाईँको मनमा के छ त्यो थोरै कृतज्ञता व्यक्त गर्नु।
हाम्रो नेपाल सरकारले त अझै मलाई त के लाग्छ भने हामी 6-7 महिना यतिकै बसिरहेछौँ, मैले योजना पनि बनाइरहेको छु। अब बरु अझै यसलाई सिफ्टलाई अझै बढाएर बिहानबाटै बेलुकासम्म गर्नुपर्छ कि भन्ने पनि लागिरहेको छ। सरकारले चाहिँ अहिले के गरिरहेछ भने खालि आफ्नो जिम्मेवारी पन्छाउने काम मात्रै गरिरहेछ जस्तो अनुभूति भइरहेछ।
हजुर
उता अब सङ्घीय सरकारले स्थानीय सरकारलाई भनेको छ, स्थानीय सरकारले वडा सरकारलाई भनेको छ, वडा सरकारले विद्यालयलाई भनेको छ। भोलि कुनै दुर्घटना भयो भने विद्यालय जिम्मेवार हुने परिस्थिति पो आउने हो कि भन्ने पनि हाम्रो आशंका छ।
हजुर सर,
तथापि हामीले सबैसँग सहकार्य गरेका छौँ, जानकारी गराएका छौँ। मैले महानगरमा पनि जानकारी गराएको छु यो ढङ्गबाट सञ्चालन भएको कुरा। वडाबाट त हामीले पासै गराएका छौँ, विद्यालय व्यवस्थापन समितिबाट पनि पास गराएका छौँ।
हजुर सर,
र सरकारले अब योभन्दा अरू बेग्लै तरिकाबाट केही गर्न सक्ला भन्ने त लाग्दैन। तैपनि अनलाइनमा जोड दिनको लागि विद्यार्थीहरूलाई विभिन्न किसिमका सुविधाहरू कसरी दिन सकिन्छ भन्ने बारेमा चिन्तन गरेर त्यसलाई अलिक प्रभावकारी बनाउन सक्दिए यो डरबाट मुक्त भएर घरैमा बसेर विद्यार्थीहरू पढ्न पाउँथे। यसको लागि अनलाइन सर्वसुलभ व्यवस्था गरिदियोस् भन्ने मेरो चाहना हो।
हजुर हजुर सर, हजुरको यो महत्त्वपूर्ण समय मैले लिएँ सर होइन, एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद सर। यति भन्दै उहाँ आज हामीसँग हुनुहुन्थ्यो शारदा माविका प्रिन्सिपल।
धन्यवाद, धन्यवाद।
शारदा माध्यमिक विद्यालयमा कक्षा 8 का विद्यार्थीहरू यहाँ सिकाइ केन्द्रमा पढाइ भइरहेको छ। म यो तपाईँहरूलाई यहाँ कसरी प्रत्येक विद्यार्थीहरूको मुखहरूमा मास्क देख्न सक्नुहुन्छ तपाईँले होइन। यहाँ एक बेन्चीमा एउटा विद्यार्थी तर क्रस ढङ्गले चाहिँ यहाँ पढाइरहनु भएको छ, देख्न सक्नुहुन्छ यो विद्यार्थीहरू
शीर्षाभिमुख कोणहरू भनेर लेख त।
यसरी चाहिँ पढाइ हुँदैछ यहाँ।
1 नम्बरमा शीर्षाभिमुख कोणहरू
सरले यहाँ पढाइरहनु भएको छ।
लेख, शीर्षाभिमुख कोणहरू,
यसरी यो नमुनाको रूपमा नै यो अहिले यो पश्चिम चितवनको यो शारदानगर माविले चाहिँ नमुनाको रूपमा नै यसरी पढाइ भइरहेको छ। कुनै पनि विद्यालयहरूमा यसरी नै क्लास कोठामा राखेर यसरी सोसल डिस्टेन्स कायम गरेर चाहिँ कुनै पनि विद्यार्थीहरूमा जहाँसम्म लाग्छ पढाइ भएको छैन।
शीर्षाभिमुख कोणहरू भनेर लेख,
तर यस विद्यालयमा चाहिँ यसरी विद्यार्थीहरूलाई मास्कको साथ सोसल डिस्टेन्सको साथ सिफ्टिङ गरेर यहाँ पढाइ हुँदैछ।
शीर्षाभिमुख कोणहरू लेख।
तपाईँलाई मैले जानकारी गराउँदछु।
त्यसलाई ट्याब
जुन यहाँ एकदम क्रियाशील भएर लाग्ने सरहरू, यहाँका अभिभावकहरूलाई एकदम सलाम छ मेरो।
दुईवटा सरल रेखाहरू
यसरी नै अघि बढ्दै जानु, यसरी नै पढ्दै जानु। सबै विद्यार्थीहरू यसै ढङ्गले चाहिँ पढिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरू।
दुईवटा सरल रेखाहरू
सबैमा सोसल डिस्टेन्स एकदम 100 फुल कायम भएर नै
एक आपसमा काटिँदा,
उ भएको छ।
दुईवटा सरल रेखाहरू एक आपसमा काटिँदा।
अहिले म फेरि अर्को यो क्लासमा जाँदैछु। यो क्लास 5 हो, कक्षा 5। यहाँका भाइ बहिनीहरू कसरी चाहिँ सोसल डिस्टेन्स अप्नाएर उ गरेका छन् तपाईँले हेर्न सक्नुहुन्छ।
Number 8.
प्रत्येक मुखमा मास्कहरू युज गर्नुभएको छ।
From the
सोसल डिस्टेन्स पनि कायम गरेर यहाँ चाहिँ पढाइरहनु भएको छ
that have some meaning. Okay. त्यहाँ दिएको
विद्यार्थीहरूलाई।
नम्बर आईमा a place where prisoners are kept.
यो चाहिँ क्लास 5 का विद्यार्थीहरू हुन्।
Okay. A place where prisoners are kept.
यसरी पढाइ हुँदैछ यहाँ। सबै सोसल डिस्टेन्स मास्कको एकदम उपयोग गरेर कसरी हुन्छ विद्यार्थीहरूलाई ग्रोथ लिने तरिकाले चाहिँ यहाँ पढाइरहनु भएको छ।
In one room. Okay.
यो चाहिँ अहिले नमुनाको रूपमै चिनिन थालेको छ शारदानगर मावि।
Place where
तसर्थ यो विद्यार्थीहरूलाई पनि एकदम हौसलाका साथ आएका छन्। पहिला केही समय अगाडि घरका करेसाबारीहरूमा, मठ मन्दिरहरूमा पढ्ने गरेका विद्यार्थीहरू अहिले स्कुलमै पढ्न पाउँदाखेरि एकदम खुसी हर्षित छन्। फेरि म अर्को क्लासमा जाँदैछु। यो पनि 5 क्लासै रहेछ। सिफ्टिङ रुमहरू छुट्याएर गरेको छ नि। तपाईँले यहाँको विद्यार्थीहरूलाई देख्न सक्नुहुन्छ, पुरा मास्क लगाएर सोसल डिस्टेन्स अप्नाएर विद्यार्थीहरूले पढिरहेका छन्।
माथिको शीर्षक पनि लेख।
यसरी पढाइरहेका छन् विद्यार्थीहरू। केही समय अगाडि घरका मठ मन्दिरहरूमा पढ्ने गरेका विद्यार्थीहरू अहिले क्लासमा आएर, स्कुलमा आएर क्लासमै सिक्न पाउँदाखेरि, पढ्न पाउँदाखेरि एकदम हर्षित छन् यिनी विद्यार्थीहरू। सबै स्कुलहरू पनि यसरी नै सोसल डिस्टेन्स कायम गरेर, मास्क लगाएर यसरी नै पढाउँदाखेरि एकदम उपयुक्त ढङ्ग लाग्छ मलाई, जहाँसम्म लाग्छ। सरहरूले यसो पढाइरहनु भएको छ विद्यार्थीहरू। नमस्कार, यति बेला मसँग हुनुहुन्छ शारदा नगर माविका व्यवस्था समितिका अध्यक्ष तोपमान सिंह गुरुङज्यू। उहाँसँग छोटो मिठो कुराकानी हुन्छ। हजुर नमस्कार, तपाईँलाई यस कार्यक्रममा।
नमस्कार।
हजुर, यस आज जुन यो गुन्जा यो शारदा नगर माविमा जुन यो नमुनाको रूपमा क्लासहरू सञ्चालन, सिकाइ केन्द्रहरू सञ्चालन भइरहेको छ, त्यसको विषयमा थोरै जानकारी गराइदिन सक्नुहुन्छ हामीलाई?
धन्यवाद छ। मेरो नाम तोपमान सिंह गुरुङ, म शारदा माविको चाहिँ समितिको अध्यक्ष।
हजुर हजुर।
अब यो विश्वव्यापी रूपमा फैलिएको भाइरसले गर्दा शैक्षिक क्षेत्र लथालिङ्ग भएको अवस्था र विद्यार्थीको भविष्य पनि अन्यल परेको अवस्था।
हजुर हजुर।
अब लामो समयसम्म भाइरसले चाहिँ यो समय चाहिँ व्यतीत गरे हुनाले विद्यार्थीको पठन पाठनलाई चाहिँ सुचारू गर्नुपर्छ भन्ने दृष्टिकोणले परिस्थिति जस्तो भए पनि नम्बर 1 यहाँको विद्यालयको यहाँको विद्यार्थीको पठन पाठन सञ्चालन गर्ने भनेर अनलाइन सिस्टम पनि सञ्चालन गरेका छौँ।
हजुर हजुर सर। हजुर हजुर। हजुर हजुर।
नम्बर 2 विद्यालयको पठन पाठन सञ्चालन गर्ने भनेर बाहिर लकडाउनको नीति नियमलाई पालन गरेर, स्वास्थ्य नियमलाई पालन गरेर पढाउने काम पनि गरे हो।
हजुर हजुर। हजुर हजुर।
त्यो त्यतिको देखिएन।
हजुर हजुर।
नदेखिएपछि अनि हामीले समितिले निर्णय गरेर, वडाले निर्णय गरेर, सारा स्कुल परिवारले निर्णय गरेर विद्यालयमै
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
सिफ्ट सिस्टममा एक सिफ्टमा 100 जना विद्यार्थीलाई इन्ट्री गराएर हैन, अनि दूरी कायम गरेर के अरे पठन पाठन सञ्चालन गर्ने भन्ने निर्णय गरे हुनाले एक सिफ्टमा 100 जना विद्यार्थीलाई दूरी कायम गरेर पठन पाठन सञ्चालन गरेका छौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर सर। हजुर।
है, र अहिले चलिरहेको छ है। त्यसले गर्दाखेरि
म तपाईँलाई यत्तिकैमा एउटा कुरा रोकेँ। विद्यार्थीहरूलाई जुन यो पठन पाठन गरिएको छ, विद्यार्थीहरूले जुन अपनाउनु पर्ने स्रोत साधनहरू विद्यार्थीहरूले अब आफै अपनाइरहनु पर्छ कि त्यो अब स्कुलले पनि हेर्छ सर त्योमा विद्यार्थीहरूका निम्ति?
विद्यार्थीहरूले यो पठन पाठनमा
जस्तै अब आउने बेलामा सेनिटाइजरको व्यवस्था विद्यार्थीहरूले व्यवस्था गर्छ।
विद्यालय व्यवस्था गर्छ।
हजुर।
यो मास्कको लागि, सेनिटाइजरको लागि, के अरे हात धुने साबुन सबै व्यवस्था।
हजुर हजुर।
यो स्वास्थ्य चाहिँ के अरे सुरक्षाको नियमलाई चाहिने व्यवस्थापन विद्यालय व्यवस्थापन समितिले
हजुर। हजुर सर। गर्छ। यो त यो उदाहरणीय नमुनाकै रूपमा यो शारदा मावि अहिले कलिएको छ। कुनै पनि विद्यालयमा चाहिँ यसरी चाहिँ सिकाइ केन्द्र यसरी क्लास क्लासमा भएको छैन। सबैमा कुनैमा करास्ताबारी, कुनैमा मठ मन्दिरहरूमा विद्यार्थीलाई भेला गरेर यसरी सिकाइ भइरहेको छ। यो एकदम राम्रो पक्ष हो, तपाईँले गर्नुभयो एकदम राम्रो पक्ष लाग्छ मलाई। जहाँसम्म लाग्छ अब यसरी यो भेटघाट गर्दा गर्दा केही समयमा यसको नकारात्मक असर त पर्ने छैन?
नकारात्मक असर चाहिँ पर्न सक्छ, सम्भावना छ। तर यो विद्यालयमा विद्यार्थीलाई बोलाएर शिक्षा अर्जन गराउने, पठन पाठन गर्ने कुरामा हामीले सम्बन्धित विद्यार्थीको अभिभावकलाई पनि सहमति लिएर सञ्चालन गरेका छौँ।
हजुर हजुर। हजुर हजुर।
र यो सञ्चालनको क्रममा कुनै विद्यार्थीले त्यस्तो अवस्था पर्यो भने विद्यालय र चाहिँ वडाले महानगरपालिका तर्फबाट उनीहरूको औषधि उपचारको व्यवस्था गर्ने चाहिँ समेत निर्णय गरेको।
हजुर हजुर। हजुर हजुर। ए औषधि विद्यार्थीहरूलाई भोलि गएर केही भइहाल्यो भने चाहिँ औषधि उपचार समेत पनि व्यवस्था गर्नुभएको छ?
होइन, विद्यार्थीले त्यस्तो कुनै त्यस्तो भइसक्यो भने विद्यालय र चाहिँ महानगरपालिकाको तर्फबाट, वडाको तर्फबाट, व्यवस्था गर्ने पनि निर्णय भएको छ।
वडाको तर्फबाट निर्णय भएको छ। हजुर सर, तपाईँको यो महत्त्वपूर्ण समय लिएँ, तपाईँको एकदम एकदम तपाईँले जुन कार्य गर्नुभएको छ, जुन यति राम्रो कार्य गर्नुभएको छ, यो नमुनाको रूपमा छ। यस्तै तपाईँ जस्तै यस्तै प्रत्येक स्कुलहरूमा सबैले पनि यस्तै गरून्। तपाईँको मनमा के धारणा लागेको छ, सरकारले अब विद्यालय शैक्षिक सत्रलाई कसरी अगाडि बढ्दा ठिक होला? तपाईँको मनमा त्यो सरकारले यस्तो गर्दाखेरि उचित हुन्छ भन्ने कुनै लाग्छ तपाईँलाई कुनै कुराहरू?
यसमा मेरो चाहिँ विचार के छ भने नेपाल सरकार शिक्षा मन्त्रालयको अब शिक्षासँग सम्बन्धित नेपाल सरकारको कुनै पनि निकायले यस अवस्थामा एउटा चाहिँ निश्चित निर्णय गर्न सकेको अवस्था छैन।
हजुर हजुर। हजुर हजुर।
त्यो कुरालाई मध्यनजर गरेर हामीले शारदा माविमा विद्यालयको भविष्य चाहिँ बिगार्नुहुन्न भन्ने दृष्टिकोणले यो कार्यक्रम सञ्चालन गरेको।
हजुर हजुर। त्यही त, अब जुन विद्यार्थीहरू अहिले यो शारदा स्कुलका सिकाइ केन्द्रहरू अहिले क्लासमा आएर एकदम हर्षित आएका विद्यार्थीहरू, जस्तै अब यो शारदा मावि भन्दा अन्य विद्यालयहरूलाई तपाईँले अब यसरी नै गर्नुपर्छ भन्नुहुन्छ कि त्यत्तिकै अब त्यो मठ मन्दिरहरूमा भेला गरेर पढाउन ठिक लाग्छ तपाईँलाई?
होइन, समस्त मैले चाहिँ यो चितवन जिल्लामा सम्पूर्ण सामुदायिक विद्यालयहरू अरू निजी विद्यालयले पनि यही सिस्टमबाट चाहिँ अब चाहिँ विद्यार्थीको भविष्यलाई मध्यनजर गरेर अध्यापन पठन पाठन सुरु गर्नुपर्छ भन्ने मेरो विचार छ।
हजुर। हजुर। हजुर हजुर।
त्यही आह्वान गर्न चाहन्छु।
हजुर हजुर हजुर।
धन्यवाद।
धन्यवाद तपाईँको महत्त्वपूर्ण समय लिए।
ल, तपाईँ मिडियाले पनि धन्यवाद है। Thank you.
Thank.